ए भाग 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 मामा मामा।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो टक्कसँग चाहिँ कलेज जान आँटेको छु अनि आज चाहिँ लगभग 1 इयर पछि नै कलेज जाँदैछु होला, किनभने आज एक्जाम छ, फाइनल एक्जाम होइन। अनि त्यही त हो नि, सेन्टर चाहिँ बाहिर परेछ होला, कुन कलेज हो सायद लुम्बिनी कलेज पढ्यो होला। सुरुमा अब कलेज जानुपर्ने छ, एडमिट कार्डहरू लिनुपर्ने छ, कार्ड लिएर चाहिँ लगभग एक्जाम दिन जानुपर्ने छ। अनि अहिलेको टाइम भनेको चाहिँ लगभग 6 बजेर 13 मिनट गयो। अनि एक्जाम भनेको चाहिँ लगभग 7 बजी स्टार्ट हुनेवालामा छ होइन। सुरुमा कार्ड लिनुपर्ने छ नि त कलेजमा, त्यहाँदेखि छिटै निस्किन आँटेको छु आज। त्यही हो, अब बाइकलाई कोल्ड टाइप स्टार्ट हानौँ, अलिक बिहान बिहान चिसो हुन्छ क्या बाइक। अब बिहान कोल्ड टाइप स्टार्ट हानेर यसलाई हल्का तताउनु पर्ने हुन्छ, अब यसलाई एकछिन तताउँ होइन। सो त्यही हो। अनि आज एक्जाम छ, अब त्यही त हो नि होइन, कलेज नगइकन एक्जाम दिन जाँदैछु। अब फेल हुन्छ पास हुन्छ थाहा भएन, एक्जाम त राम्रै हुन्छ, अब बिग्रिने भनेको रिजल्ट मात्रै हो होइन। सो त्यही त हो नि, अब चाहिँ निस्क्यौँ। अब कलेज गएर सुरुमा एडमिट कार्ड लिनुपर्ने नि, लास्ट ढिलो भइसकेको छ। सो त्यही त हो, निस्किन्छ होइन। सो त्यही हो, बाटोमा बोल्दैछु है त। अब
केटाहरू सबजना रेडी भइसकेको छ, भर्खर चिनेको केटाहरू है, नाम चाहिँ सोध्नु बिर्सिरहेको छ। हामी यहाँ कार्ड लिन आएको, यता केटाहरू रहेछ हाम्रै एक्जाम दिने सँगै। मैले त चिनेको पनि थिएन भनेको, आज फर्स्ट टाइम आयो नि त कलेज। लास्ट दिनमा फर्स्ट दिन, लास्ट दिनमा फर्स्ट दिन हुने चाहिँ मेरै होला। हिँड्यो यार अगाडि, म त बाटै थाहा छैन। सो अहिले चाहिँ हामी सेन्टरमा जाँदैछौँ, एक्जाम सेन्टरमा एक्जाम दिनलाई टक्कसँग होइन। ढिलो भइसक्यो भने एक्जाम लगभग कति 6-7 बजी थियो, 6:55 भइसक्यो यहीँ टाइम होइन। तर केही छैन, रमाइलो त हो नि होइन ढिलो जानुमा। केटाहरू त ब्याग पनि नबोकिकन आइरहेको छ, म त ब्याग त बोकेर आएको छु एटलिस्ट होइन। मभन्दा नि नपढ्ने केटाहरू छ यार। उनीहरू दुईजना चाहिँ केटीहरू चाहिँ हामीसँग सँगै 11-12 पढेको केटीहरू हो क्या, हाम्रो मेरो अगाडि भएको चाहिँ। अनि केटाहरू चाहिँ भर्खरै चिने आज भर्खरै। एक्जाम दिन जानु कम त गाह्रो छ, यस्तो बाटो कटेर जानुपर्छ होइन, हिलो हिलो भएको। ए बा चिप्लेको टायर हेर, ढुक्क कटियो यार अब चाहिँ। अह यहाँबाट भित्र हो जस्तो लाग्यो। ए यहीँ रहेछ त, सब प्याक छ त। यस्तो राख्दैन, छड्के छड्के। एक्जाम सुरु भइसक्यो होला। यो 205। ओए कलेज त दामी रहेछ त, के हो बे।
टक्कसँग एक्जाम पनि दिएर आइसकेँ मैले चाहिँ, टक्क घर आइपुगेँ एक्जाम सेक्जाम दिएर। ओभर टाउको दुखिरहेको थियो, म आएर एक्जाम दिएर आएँ अनि एकछिन सुतेँ ओभर, किनभने एडिटिङ गरेर हिजो बेलुकासम्म बसिरहेको थिएँ। अनि एक्जाम दिएर आउँदै ओभर थकित भएँ। अनि एक्जाम चाहिँ कस्तो भयो भनेर सोचिरहनु भयो होला, एक्जाम चाहिँ ओभरै खतम भइसक्यो होइन। गर्नु त गरेछ, अब एक्जाम त राम्रो भयो भनौँ न होइन, तर रिजल्ट चाहिँ बिग्रिन्छ जस्तो लागिरहेछ, किनभने जे पाइदियो जे पाइदियो पनि गरेछ, गर्नु चाहिँ गरेछ क्या मैले। सो त्यही हो, अब चाहिँ यसो बाहिरतिर निस्किन आँटेको। अहिले चाहिँ त्यस्तो टाइम भनेको टाइम चाहिँ 4 बजेर 32 मिनट गइरहेछ। सो आजको डेट भनेको चाहिँ 11 तारिक छ आज। सो 11 तारिकबाट चाहिँ आजबाट चाहिँ डेली भ्लग स्टार्ट गरौँ कि भनेर सोचिरहेको छु होइन। होइन त्यही त हो नि, अब भ्लग भन्ने कुरा टाइम मिल्दाखेरि गरेर हुन्छ, त्यो अब हुन्छ नि अपडेट दिइराखौँ न भनेर नि हो। अहिले चाहिँ अलिकति अब फ्री भए जस्तो, एक्जाम पनि अब लास्ट एक दुईवटा बाँकी होला, म एक्जाम भ्लग पनि गरौँ कि नगरौँ भइरहेछ। अब लास्ट एक्जाम भ्लग चाहिँ गर्छु, किनभने मेमोरी हुन्छ लास्ट एक्जाम भ्लग चाहिँ। सो त्यही त हो नि होइन। अब चाहिँ टक्कसँग रेडी भएर घुम होइन, अनि त्यसपछि अब चाहिँ बाइकमा भेट्नुपर्छ त मोटो भ्लगमा टक्कसँग।
पुरै सिटभित्र पानी ओभर परेर हुन्छ यार। मैंने तुझको है दिल दिया। हेलो हेलो, ठिक छ ठिक छ, गएको है। सो एक्जाम पनि दिएर आयो, ओभर टाउको दुखेर सुतेको थिएँ होइन, निदाएछ भने ओभरै म है। अनि 4 बजीतिर उठेँ, अनि यसो फ्रेस फ्रेस भएर भ्लग गर्न निस्किरहेको छु अहिले चाहिँ। अब यसो केटाहरू भेटघाट गरौँ कि भनेर सोचिरहेको छु, केटाहरू छ कि नै त्यहाँतिर हेरौँ। अनि मेन कुरा भनेको अब एडप्टर लिन आँटिरहेको छु मैले भन्दा नि सनिस भाइले लिन आँटिरहेको छ। अनि एडप्टर टाइम चाहिँ म युज गर्छु होला लगभग। अनि एडप्टर युज गरिसके पछाडि चाहिँ डेली भ्लग्सहरू आउँछ होला मेरो, किनभने अहिले म इयरफोनबाट रेकर्ड गरेर हुन्छ नि त, अनि त्यसले गर्दा एडिटिङ गर्न मलाई गाह्रो भएर हुन्छ, किनभने साउन्ड रेकर्ड मेरो मोबाइलमा भएर हुन्छ, अनि भिडियो रेकर्ड चाहिँ मेरो क्यामेरामा भएर हुन्छ क्या। अनि दुइटालाई डबिङ गरेर बनाउने हो मैले खास भ्लगिङ भन्दाखेरि चाहिँ। एडप्टर अहिलेसम्म किनेको छैन नि त मैले, यत्रो 50K पुग्न आँटिसक्यो, अहिलेसम्म किनेको छैन। मेन भनेको आफूले एचिभ गरेर लिँदाखेरि चाहिँ मजा आउँछ क्या। अब हुन्छ नि एकैचोटि झ्याप्प किन्दाखेरि भन्दा नि बिस्तारै बिस्तारै एचिभ गर्दै किन्दाखेरि रमाइलो हुँदो रहेछ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यही त हो नि, अब लगभग डेली भ्लग्सहरू दिनु खोज्छु होला म भोलिबाटदेखि लिएर, भोलिबाट चाहिँ डेली भ्लग्सहरू दिनु खोज्छु होला। दिनु नि पर्छ बेला बेला होइन, कहिलेकाहीँ ग्याप पनि लिनुपर्छ। कस्तो हिलो हो र यार, बाइक चिटिक्क थियो। सो एक राउन्ड यता घुमौँ। आकाश कस्तो खोलिएको क्या, अब चाहिँ पानी परेर रोकिसकेपछि आकाश चाहिँ मिठो खोल्छ क्या। अलराइट गाइस, टक्कसँगले अहिले चाहिँ 3-4 बजिरहेको हो। अनि जे होस् काठमाडौँ पनि आइपुग्यो मजाले होइन, नुवाकोटको टुर पनि सकियो। अहिले यसो माथितिर चिया खान जान आँटिरहेको छौँ क्या फ्रेस हुनलाई। हेरिदिउँ न काठमाडौँको भ्यू के कसो भयो, चेन्जेस आएछ होइन, यत्रो दिन बाहिर बस्यो 3-4 दिन।
कत्रो लाउड पड्क्यो त्यो भाइहरूले बोलाएर आयो क्या। ओए ओए ओए। सो माथि रोड पनि चढ्यो, यहाँदेखिबाट भ्यू हेर्नु मस्त मजा आउँछ यार बेलुका बेलुका। ए माथि चेकिङ छ कि नै? यहाँ अहिले चेकिङ बस्नु थाल्ने रोडमा यार यस्तो तनाव हुन्छ। स्याटरडे चाहिँ यो ठाउँमा नआउँदै बेस जस्तो लागिसक्यो अहिले त। ओभर चेकिङ हुन्छ भने स्याटरडे त यार। तल तल चेकिङ त बस्यो बस्यो, माथि पनि यस्तो चेकिङ। रोड त सब ध्वस्त भएछ यतातिर यार, ओभर पहिरो गएर। यहाँ रङ साइड जानै पर्ने हुन्छ क्या टक्कसँग होइन। ए आमा के हो? अँ
यताको चलपल छ त।
अनि यो ठाउँमा चलपल हुँदैन नि त, तलको बाटो बन्द छ होला, माथिबाट जानुपर्ने। सो केटाहरू पछि पछि आइरहेछ, म एक्लै अगाडि बत्तिरहेको छु। सो यो चाहिँ झन्डा पार्क इभिनिङ टाइममा बवाल देखिन्छ यार, झन्डा पार्क इभिनिङ टाइममा बवाल देखिन्छ। सो गोकर्णबाट चाहिँ दामी देखिन्छ यार बेलुका बेलुका भ्यू। यत्तिकै कटाउ यत्तिकै। सो हामी चाहिँ अहिले बौद्धसम्म पुग्न आँटेका छौँ। फेरि हो ए भाग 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 मामा आयो मामा। अरे मा कसम झन्डै समात्यो यार पुलिसले। झन्डै समातिर भने तट ऊ त्यहाँ तल मामाहरू
यहाँबाट बाटो छैन तर भ्यायो नि तिमीले। तिमीभन्दा अलिकति अगाडि पुगेको थिएँ म, मैले पनि घुमाइदिइहालेँ अनि।
हातै काम दिएर भने त क्या
तिमीले झसङ्ग देखायो तिमीले त्यसलाई।
झसङ्ग दियो, म झसङ्ग भइतिर बाँच्यो केटा हो, चेकिङबाट बाँच्यो मा बाका समात्यो भनेको यार म त आज। ए आमा हो ट्राफिक क्या हाँस्तिर थियो क्या तिमीले? ट्राफिक अनुहार हेऱ्यो हाँस्तिर थियो ट्राफिक, हाँसी हाँसी लडिरहेको थियो त।
लखटिरहेको थियो नि तिमीलाई याद छ? अँ, तिमीलाई थाहा थियो नि त हामी भाग्छौँ भनेर। तिमीले घुमाइहाल्यो, मैले घुमाइहालेँ, सनिस भाइले पनि घुमाइदिइहाल्यो। एकैचोटि तिनवटा बाइक भएको छ अनि।
Let's go. अब वर्कसपमा जानु पनि पेट्रोल झिक्नु भने मेरो पेट्रोल छैन क्या, नुवाकोटबाट आएदेखिबाट मैले हालेको छैन नि त पेट्रोल। अनि यहाँ माथि पेट्रोल पम्पमा हालौँला भनेको अल्छी गर्दा गर्दा यस्तो हुन्छ कहिलेकाहीँ।
सो गाइस बल्ल तल्ल आइपुग्यो घर होइन। त्यो ओभरै चेकिङै चेकिङ थियो, घुम्दा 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 एकदमै चेकिङ क्या। अब शुक्रबार र शनिबार चाहिँ ओभरै चेकिङ हुँदो रहेछ। अनि चेकिङबाट पनि भाग्यो, जे होस् आयो घरसम्म होइन, सेफली आयो। जे चिट खाएन, समात्यो भने चाहिँ चिट हान्थ्यो होला लगभग। मैले फेरि बिलु पनि ल्याउनु बिर्सेको, लाइसेन्स पनि ल्याउनु बिर्सेको क्या। अब त्यहाँ माथि जाँदा के बोक्नु भन्ने हुन्छ नि त, अब यहीँ नजिकै जस्तो हो नि त हाम्रो लागि भनेको। अनि त्यही हो। अनि मैले चाहिँ फेरि ट्राफिकबाट यस्तो भाग्नुपर्छ, जिस्काउनुपर्छ भन्नु खोजेँ होइन, फेरि यो भ्लगबाट होइन, त्यो नसिक्नु होला। जे भने जे देखायो त्यही सिक्नुपर्छ भन्ने पनि छैन नि त होइन, त्यही भन्नु खोजेँ हो। त्यही भएर ओभरै चेकिङ थियो क्या। अनि त्यसपछिबाट हामी त्यहाँदेखिबाट आयौँ, माथि घुम्यौँ, पेट्रोल सेट्रोल हालेर चाहिँ म घर फर्केँ होइन। पानी नि परिरहेको थियो, हल्का फुल्का भिजे पनि छु, हेर्न सक्नुहुन्छ। सो आएर घर फर्क्यौँ, ओभर चेकिङ थियो। सो त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदम होसियार हुनु होला होइन, नत्र भए फेरि चिट हानिदिन्छ। त्यो ठाउँमा अब केटाहरू गइरहेको हुन्छ, हामी पनि गइरहेको हुन्छौँ होइन। नर्मली चेकिङ हुँदैन थियो पहिला पहिला, अहिले चाहिँ ओभर चेकिङ हुँदो रहेछ। त्यहाँको मान्छेहरूले पब्लिकहरूले केस पनि गरेर होला, किनभने त्यहाँ ओभर क्राउड हुन्छ नि त अहिले भरे, बाइकर्सहरू आउने ठाउँ हो नि त त्यो भनेको। सो आजलाई चाहिँ भ्लग यति नै। Hope you guys like the vlog, if you like the vlog like share and subscribe गरिदिनु होला। अनि त्यही हो। अनि डेली भ्लग्सहरू हेरिदिनु होला, मेरो पुरानो पुरानो भ्लग्सहरू छुटाउनु भएको छ त्यो पनि हेरिदिनु होला। सो त्यही भन्दै आजलाई चाहिँ यति नै। So good bye guys.